मरिलानु के नै छ र दुई दिनको जुनी हो, मरिलानु के नै छ र दुई दिनको जुनी हो, म नि आउँछु तिमी नि आऊ भेट हुने हो।
आज म जहाँ जाउँ तिजका गीतमा छाडापन आयो, तपाईँ प्रतिष्ठान के हेरेको छ भनेर भन्नुभएको छ, भन्नुहुन्छ। अनि हामीले कतिलाई उत्तर दिने?
हामीले हाम्रो ठाउँबाट सबैले, गायकले, सङ्गीतकारले, सर्जकले, हरेकले, अब अभिनय गर्ने कलाकार साथीहरूले सबैले आफ्नो ठाउँबाट सचेत हुनु एउटा कुरा हो र त्यो जरुरी पनि छ, त्यो आवश्यक पनि भइसकेको छ। र सँगसँगै राज्य स्तरबाट एक किसिमको नियमन गर्ने एउटा निकाय, एउटा चाहिँ आधिकारिक निकाय र एउटा आधिकारिक एउटा दीर्घकालीन सोचका साथ राज्य अगाडि नबढ्दासम्म र यसलाई हामीले पूर्ण रूपमा चाहिँ यसको अन्त्य गर्न सक्दैनौँ।
हामी कलाकारहरू मौलिकता बोकेर यही संस्कृतिमा बाँच्ने हो। खाना पाए पनि नपाए पनि हामी बरु भोकै मर्ने हो, पटुकी कसेरै मर्ने हो, तर हामी भड्किलो संस्कृतिमा रमाउने होइन भनेर लागि पर्नुभएको कलाकारहरूलाई तपाईँहरूले यति राम्रो चाहिँ सपोर्ट गर्नुभयो। अहिले त बस्न खानै हुन्थेन यतिखेर त।
दाम कमाऊ नाम कमाऊ, गुमनाम हुनु हुँदैन भनेर लाग्छ। उसको पछि पछि लागेर सबै साथीहरू ओह्रालो लाग्नुभयो भने गीत सङ्गीत बाँकी रहँदैन।
हामी पनि पहिला अर्कै वातावरण थियो हैन, लवाइ खवाइ अर्कै थियो र हाम्रो अब सबै कुराले गर्दाखेरि अहिले परिवर्तन छ। परिवर्तनलाई चाहिँ अँगालौँ, तर भल्ग्यारिटी र छाडा प्रवृत्तिलाई चाहिँ बन्द गरौँ भन्न चाहन्छु।
विकृतिजनक गीतहरूलाई अत्यन्तै उत्साही र हाइप पाएका ती कलाकार स्टारडम देखेर योचोटि साथीहरू ओह्रालो बाटो लाग्नुभयो।
समय सँगसँगै धेरै कुराहरू परिवर्तन हुन्छन् र समय सँगसँगै परिवर्तन हुने कतिपय कुराहरूलाई हामीले रोक्न सक्दैनौँ, छेक्न सक्दैनौँ। तर नेपाली गीत सङ्गीतको हकमा भने समयभन्दा अलिकति बढी अगाडि बढिरहेको हो कि भन्ने भानहरू हामीले पाउँछौँ र साँच्चीकै नेपाली लोकसङ्गीतलाई माया गर्ने दर्शक श्रोताहरूको जुन चिन्तन हामीले पाउँछौँ त्यो चिन्तन अनुसार के देखिन्छ त भन्दाखेरि साँच्चीकै हाम्रो यो क्षेत्रले केही गल्तीहरू गरिराखेको छ भन्ने महसुस हुन्छ।
शर्मिला गुरुङ दिदी जस्तो, कमला पोखरेलज्यू जस्तो, हाम्रो चाहिँ नि के अरे सिन्धु मल्ल जस्तो, अर्को हाम्रो छेत्री सुनिता बुढा छेत्री जस्तो, राधिका ढकाल जस्तो, उहाँहरू जति पनि मौलिक गीत सङ्गीतमा योगदान पुर्याइराख्नु भएको छ, उहाँहरूको आवाजलाई तपाईँहरूले दर्शक सामु श्रोता सामु ल्याइदिनु भयो भने त्यसै पनि ती भड्किलो गीत गाउनेहरू निरुत्साहित हुनेछन्।
लोकगीत भन्छौँ हामी, हेर्छौँ भिडियोमा, त्यो लोकगीतको त्यहाँनिर के छ, त्यहाँनिर के पाउँछौँ हामीले त्यहाँनिर? त्यो तिज गीतमा हामीले के पाउँछ त त्यो हेरेर, त्यो देखेर, त्यसको शब्द हेरौँ, त्यसको सङ्गीत हेरौँ, त्यसको भाव हेरौँ, एकदम दिक्क लागेर आउँछ के।
कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, मञ्चासीन विशिष्ट अतिथिज्यूहरू, मिडियाकर्मी साथीहरू, आज यो जुन मौलिक तिज गीत गाएर सञ्चारकर्मीलाई आफ्नो गीति सङ्ग्रहको विमोचन गरिदिनुहोस् न भनेर जुन जिम्मेवारी सुम्पिनुभएका कलाकार साथीहरू, यहाँहरूलाई हार्दिक हार्दिक नमन टक्राउँछु। नमस्कार, नमस्ते। सर्वप्रथम एउटा होनहार गायक कलाकार युवा अवस्थामै उहाँले यो धरती छोडेर जानुभएको छ, प्रकाश तिमिल्सिनाज्यूप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्दछु। परिवारजनमा गहिरो समवेदना। राष्ट्रिय लोक सञ्चारकर्मी नेपालले धेरै त्यस्ता राम्रा कामहरू सम्पन्न गरिसकेको छ।
म्युजिक भिडियो कलाकार।
तीमध्ये आजको यो काम जुन आफ्नो देशको संस्कृति, रीति रिवाज र मौलिक गीत सङ्गीतमा जीवन अर्पण गर्नुभएको कलाकारहरूको उद्धार भन्छु म त अहिले, उद्धार गर्ने काम आजको यो कार्यक्रमले र यो कामले गरेको छ। म राष्ट्रिय लोक तथा लोक सञ्चारकर्मीलाई जुन चन्द्रमणि गौतमज्यूको नेतृत्वलाई एकचोटि एप्रिसिएट गर्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको तर्फबाट। कलाकार र सञ्चारकर्मी, मिडियाकर्मीको सम्बन्ध भनेको नङ र मासुको सम्बन्ध हो। हामी कलाकारहरू जिम्मेवार भएनौँ भने, हामीले नैतिकता गुमायौँ भने र सञ्चारकर्मीहरूले पनि जिम्मेवारीपूर्वक काम गरेन भने हाम्रो समाज भाँडिँदै जाने हो, हाम्रो संस्कृति मासिँदै जाने हो र हाम्रा पुर्खाहरू दुखी हुँदै जाने हो र हाम्रो जेनेरेसन, हामीभन्दा पछि आउने जेनेरेसन चाहिँ अलमल्लमा परेर हाम्रो संस्कृति यताको हो कि यताको हो कि कताको हो भन्दै अल्मलिनु पर्ने अवस्था आउनेछ। तर राष्ट्रिय लोक सञ्चारकर्मीले जुन किसिमको कदम तपाईहरूले चालिदिनु भयो, हामी कलाकारहरू मौलिकता बोकेर यही संस्कृतिमा बाँच्ने हो। खाना पाए पनि नपाए पनि हामी बरु भोकै मर्ने हो, पटुकी कसेरै मर्ने हो, तर हामी भड्किलो संस्कृतिमा रमाउने होइन भनेर लागि पर्नुभएको कलाकारहरूलाई तपाईहरूले यति राम्रो चाहिँ सपोर्ट गर्नुभयो। अहिले त बस्न खानै हुन्थेन यतिखेर त। तपाईहरूले जुन कार्य अगाडि नगरिदिनु भएको भए अहिले बजारमा हामी हिँड्न पनि मिल्ने थिएनौँ। आज हामीले शान्त वातावरणमा बसेर यति राम्रा गीतहरूको भिडियो किन हेर्न मन लाग्थ्यो र हामीलाई? हामी त गाली गर्दै, उहाँहरूकै भिडियो स्क्रोल गर्दै हामीसँग समय नै हुन्थेन। तर अहिले के भइराखेको छ भन्दा नकारात्मकतातिर होइन है, अब सकारात्मकतातिर फर्किनुपर्छ, हामीले चाहिँ सकारात्मक चिजहरूलाई अगाडि ल्याउनुपर्छ भन्ने जुन किसिमको निर्णय गरेर चाहिँ लोकसञ्चारकर्मी अगाडि बढ्नुभयो, त्यो दिनदेखि आज मौलिक गीत गाउने गायिकाहरू, गायकहरू, मोडलहरू, जति पनि कलाकारहरू हुनुहुन्छ, उहाँहरू हर्षित हुनुहुन्छ, उहाँहरू खुसी हुनुहुन्छ। उहाँहरू खुसी हुनु भनेको कलाकारहरूको आत्मामा सरस्वती माताले बास गरेको हुन्छ। सरस्वती माताले बास गरेको आत्मा खुसी हुनु भनेको फेरि लक्ष्मी माता पनि खुसी हुनु हो। त्यो कारणले गर्दाखेरिमा तपाईहरूले जे काम गर्नुभएको छ तपाईहरूलाई धेरै धेरै धन्यवाद छ।
एउटा गलत प्रवृत्तिले गरेका अतिक्रमणहरूले, विकृतिले जसले जसरी समय समयमा विभिन्न आफ्नो स्वरूप बदलेर जुन खालका विकृतिले यस नेपाली लोकसङ्गीतलाई अत्यन्तै प्रहार गरिरहेको छ, त्यसको साँची, त्यसको अचानो म एउटा शिव हमाल। राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालको आदरणीय पूर्व अध्यक्ष चन्द्र शर्माज्यूको पालाबाट हामीले विकृतिलाई न्यूनीकरण गर्ने अभियानमा लागेका छौँ। तर त्यस पश्चात हामीले जब मेरो श्रद्धेय पूर्व अध्यक्षज्यू बद्री पङ्गेनीज्यूको कार्यकालमा हामीले जुन एउटा कम्मर कसेर लाग्यौँ, त्यो रात सायद कुनै त्यस्तो रात थिएन कि आदरणीय बद्री पङ्गेनीज्यूले मलाई फोन गरेर यहाँ यस्तो भएछ। कहिले वैशाखको 25 गते तिजा गीत निकाल्थे, आदरणीय अध्यक्ष सम्झना छ कि पक्कै छ हजुरलाई। कहिले त्यस्ता विकृतिजन्य गीतहरू निकाल्थे। हाम्रो आदरणीय अध्यक्षज्यूको कार्यकाल धेरै प्रतिष्ठित, धेरै उपलब्धिमूलक रह्यो भने सबैभन्दा लडाइँ भनेकै विकृतिसँग लड्दा लड्दै उहाँको 3 वर्ष बित्यो। त्यस तत्पश्चात रमेश विजीज्यूको कार्यकालमा पनि त्यही खालका प्रहारहरू भए। हामीले साँच्चै त कोसे ढुङ्गा बनेर ती एउटा पर्खाल बनेर विकृतिलाई न्यूनीकरण गर्दै गयौँ आयौँ। त्यसपछि अहिलेको कार्यकालमा पनि म महासचिव, हिजो सदस्य हुँदै गर्दादेखि आज महासचिव हुँदै सम्म पनि म विकृति न्यूनीकरणको संयोजक भएको कारणले मेरा केही तिता मिठा अनुभवहरू छन्। एकातिर हामी ती विकृतिलाई अन्त्य गर्नुपर्छ भन्ने लाग्दै गर्दाखेरिमा केही हाम्रा साथी सङ्गीतका संस्थाका साथीहरू प्रतिष्ठानले गरेका राम्रा कामलाई पनि राम्रो बन्न नसकेर विकृतिलाई चाहिँ अझै बढावा दिनको लागि राति राति कहिले कसका घरमा कहिले कसका दोहोरीमा गएर स्ट्याटस लेख्न लगाएर विकृति हुनपर्छ भन्ने हुन्डरी मचाउने साथीहरूको कारणले पनि विकृति रोक्न गाह्रो भएको थियो। किनभने यो साथी एउटा सर्कल बिनाको विकृति रोक्नु भनेको हिलोमा चप्पल लाएर दौडिने जस्तो रहेछ। आदरणीय अध्यक्षज्यू, जब तपाईँहरू हिलोमा चप्पल लाएर दौडिनुहुन्छ नि, कहिले त्यही चप्पलले दाइले एकातिर उछिटिन्छ, कहिले त्यही चप्पलले एकातिर चिप्लिन्छ, कहिले त्यही चप्पल चुड्छ, कहिले त्यही चप्पलले लडाउनु खोज्छ। त्यस कारणले यो विकृति भनेको नेपाली गीत सङ्गीतको क्यान्सर हो। यसको लागि लडाइँ लड्नको लागि सिङ्गो लोकदोहोरी प्रतिष्ठानले मात्रै पनि पुग्दैन। सिङ्गो लोकसञ्चारकर्मीले जुन अभियान गर्छ यो अझै बढावा दिनुपर्छ, अझै सशक्त रूपमा लाग्नुपर्छ र संस्थाका नाममा खुलेका संस्थाका प्रतिनिधिहरूले कालो भाव नराखिकन नेपाली गीत सङ्गीतलाई शुद्धिकरण गर्नको लागि होस्टेमा हैँसे गरेर हामी लाग्नुपर्छ।
कसैको नराम्रो लेखेर कसैलाई अब भन्नुभयो बद्री पङ्गेनीजीले एकातिर यता विरोध पनि गरिरहने, भित्र वाह वाह केटो तेरो गजब गएको छ, अझ यस्तो गर ठोक यस्तो गर भन्ने हाम्रो खालको द्वैत चरित्र हामी बिचमा जबसम्म रहिरहेको छ तबसम्म समाजले फड्को मार्न सक्दैन। र अब यति राम्रो बोलिराखेका थिएँ मैले, धेरै के भनौँ, मेरा लेखी साईका भैँसा थाडाका थाडै छन्, थाडा छन् कसरी भनौँ गोठबडी पाडा छन्।
यति धेरै चिन्ता र चासो गर्ने हामी छौँ, बिगार्ने पनि हामी छौँ, के भन्ने। त्यसकारण मैले त्यही सोचिराखेको छु, दरिलो सेन्सर बोर्ड होस्, त्यो सेन्सर बोर्डले निक्लिनुभन्दा पहिला चट्ट लाएर कुन कुन गीत निक्लिँदैछ त्यो गीतलाई हेरोस्, त्यहाँबाट हेरेपछि अनि ल हो के भनेर होस्। पहिला पहिला त हामीले रेडियो नेपालमा गीत गाउन जाँदा विश्ववल्लभ सरले हेर्नुहुन्थ्यो, त्यो शब्द पनि 3 चोटिसम्म फेरि सेन्सर हुन्थ्यो। अहिले त कसैले केही हेर्नु होइन। मलाई त अहिलेका ल मलाई साँच्चै भन्ने हो भने मैले भाका तिजा गीतको लय त उयो हो नि, विषयवस्तु मात्रै फरक हो। पहिला हाम्रा दिदीबहिनीका झोलुङ्गे पुल पनि थिएनन्, झोलुङ्गे पुल पनि नहुँदा तर्न जान नसकेका कुराहरू त्यतिखेर सासूहरूले बुहारीलाई गर्ने पीडाका कुराहरू त्यहाँ आउँथ्यो होला। अहिले पनि त समस्या त जिउका त्यो छन् नि, ती पुल भत्त 2 वर्ष नहुँदै भत्किएर गएका, अनि गाउँघरमा खानेकुरो पनि केही नभएका, समाजका युवा जति विदेशमा गएका, बारीभरि बाँझै रहेका, हरेक दिन दुर्घटनाका, अहिले कति प्रतिशत यो वर्षमा कति आलु विदेशबाट आउनु पर्यो, कति प्याज विदेशबाट आयो, हामीले कसरी के गर्यौँ, यी समाजका त यावत कुराहरू त अझै थपिएका छन् नि त। त्यस कारण ती तिजले तिनै वर्षका तिनै घटित कुराहरूलाई त्यही दिदीबहिनीहरूले जसरी वर्षभरिका कुराहरूलाई बिलौनामा पोख्ने गर्दथे अथवा त्यो दिन आफ्नो अधिकारका लागि कुराहरू राख्दथे, वर्षभरि श्रीमानले अथवा घर परिवारले अथवा माइतीमा भएका अथवा माइती जान नपाएका यी कुराहरू राख्थे भने अहिले पनि त समस्या त तिनै छन् नि त, फरक शैलीले होलान्। तिनलाई राख्दाखेरि विषयवस्तु फरक हो। अहिले मैले असाध्यै मैले तिजको गीत मैले सिर्जना गरेर यस्तो खालको कसैले अब गाउन पाउँदैन भनेर युट्युबमा राखेर अर्को वर्ष 3 वर्ष पछाडि गीतै अर्काले हाल्न नपाउने, अलिकति गायो भने ट्वाक्कै कपिराइट हान्ने तरिकाले गऱ्यो भने त पहिला झलकमानहरूको पालामा त्यसरी गाइदिएका गीत भयो, अहिलेको कलाकार कलाकारै हुन पाउँदैन थियो, सबै उनीहरूले सेन्सर हान्ने को हुन्थ्यो ल भन्नुहोस् त। त्यस कारण हामीले दीर्घकालीन नीति नियम कानुन र दीर्घकालीन यस्ता सांस्कारिक कुरा गर्दाखेरि बडा सयौँ वर्ष पछाडि आउने समस्या चुनौती ती सम्भावनाहरूलाई पनि मध्यनजर राखेर हामीले बनाउनुपर्छ। अहिले आएका तिजका गीतहरूलाई तपाईँहरूले जसरी चिरफार गर्नुभयो, अहिले पहिला पहिला त पहिला जेठ नहुँदै गीत घुइँ घुइँ आउँथे, अहिले त त्यस्तो छैन। तर अझै पनि लागेको बानी कहाँ जाने भनेर कसै कसैले अर्काको देखासिकीमा गर्नुभएको छ, तिनलाई प्रचार नगरेर हामीले जे होस् यी मलाई जहाँसम्म लाग्छ 5-6 वर्षभित्र अब यस्तै तरिकाले सबै एकजुट भएर आफूले पनि नगर्ने अर्कालाई पनि नगर भन्ने तरिकाले गयो भने तिजा गीतमा विकृति हट्छ। अहिले आएको त मलाई जहाँसम्म लाग्छ 70-80% त रत्यौली गीतलाई तिजका नामबाट आइएका छन् जस्तो लाग्छ। अब मैले नजानेर होला, बमबहादुर कार्की सरले भने जस्तै त्यसमा म पनि अनभिज्ञ होला, मलाई त्यस्तो लाग्दैन कि, किनभने हाम्रो गाउँतिर हुने तिज फरकै होला। अब पूर्वतिरको तिज सङ्गिनीलाई भन्छ, अर्कोतिर अर्कै हुन्छ, सुदूरपश्चिमतिर त्यो तिजलाई गौरा पर्वमा लगेर अर्कै तरिकाको भाकामा भन्छन्। त्यसकारण ती सबैतिरको मिलाएर यो फ्युजन गराएर है के गराएर बनायो भने त त्यो तिजको गीतै भएन। सङ्गिनी गाउनेले ठेट सङ्गिनी नै गाउनु पऱ्यो, तिजका पश्चिमाञ्चलका गाउनेले पश्चिमाञ्चलकै भाकामा गाउनु पऱ्यो जस्तो मलाई लाग्छ। भन्दै लोक सञ्चारकर्मी नेपाल जुन जागरुक भएर यो संस्कृतिका लागि लाग्नुभएको छ, चन्द्रमणि गौतम सर, त्यसै गरी गोविन्द गिरी सर अनि मेरो आदरणीय पूजनीय दिदी तारा थापा दिदी। आज बहुत ठुलो फाइदा मलाई तारा थापा दिदीलाई भेट्न भइरहेको छ। बमबहादुर सरसँग त लगभग हरेक 3-4 रातिका बिहान पख हाम्रो 4 बजीतिर कुरा भइरहन्छ, 5 बजीतिर। सर धेरै मलाई अति माया गर्नुहुन्छ। किरण बाबु पुन तपाईँलाई धेरै धन्यवाद। मैले महोत्सव भनेको तपाईँकै जिल्ला रुकुममा गएर देखेको हो। त्यस्ता खालका महोत्सव भयो भने देशमा बल्ल कल्चर जोगिन्छ। 3 दिनसम्म महोत्सवमा किरण बाबु पुन, मणि थापा, नन्दकृष्ण जोशी हामीलाई लानुभयो। उहाँ हामीलाई त सुनेर बसिरहेको, तिमीहरूले नगा भनेपछि एकचोटि एकदम जीवन शर्मा दाई बसिराख्न गाह्रो भएछ र झ्याप्प गएर गीत गाउन खोज्नुभयो। त्यहाँ आफ्नो गीतलाई मात्र त्यहाँको लागि मात्र त्यति 3 दिन लाग्ने रहेछ कि। त्यसकारण देशको संस्कृति अथाह छ। सञ्चारकर्मीले अहिले संस्कृतिका लागि यति राम्रो भूमिका खेल्नु भएको छ। सबैलाई धेरै धन्यवाद। पहिला पहिला कति गाह्रो हुन्थ्यो, अहिले सामाजिक सञ्जाललाई मान्छेले गाली मात्र गर्छन्। सामाजिक सञ्जालले यति छिटो पैसै नभए पनि मफतीमा यति राम्रो तरिकाले समाचार जुन प्रचार प्रसार गरिराख्नुहुन्छ, एकाध बाहेक मलाई जहाँसम्म लाग्छ असाध्यै राम्रो काम भएको छ। कोही कोही साथीहरूलाई उहाँहरूलाई पनि लाग्ला कि हामीले अर्कालाई खुइल्याउन भन्दा नराम्रोलाई खुइल्याएको ठिकै, राम्रैलाई पनि। त्यो म प्रचण्ड कहाँ गयो होला, न फोटो खिच्नु न केही गर्नु। कोही साथीहरूले यसरी बुढी मर्दाखेरि उहाँको श्रीमती मर्दा यस्तो बनाइदिनु भयो कि छ्या, त्यस्तो गरेर खाना चाहिँ त बरु सिधै माग्न गयो हुन्थ्यो नि जस्तो लाग्छ त्यस्ता संसारमा ती समाचार बनाउनेहरूलाई त, होइन।
खान्छौँ बर्गर, खान्छौँ पिज्जा, अनि पुरा चाहिँ प्रशंसा चर्चा गर्छौँ फेरि कोदाको रोटीको, मकैको, भट्टमासको, जसले कहिल्यै खाँदै खाँदैन, एकदम राम्रो नि स्वास्थ्यको लागि भट्टमास भन्छ, के अरे कोदाको रोटी, मकैको रोटी भन्छ, तर खाने बेलामा फेरि चाहिँ उसैले पिज्जा र बर्गर खान्छ। यहाँ भएको चाहिँ त्यही नै छ। त्यो जसले बढी पिज्जा र बर्गर खाइरहेको छ उसैले हो फेरि गाली गर्ने। मैले यहाँ कस्तो पनि देखिराखेको छु भने, अनि सामाजिक सञ्जालमा लेख्छ यस्तो नराम्रो गीत गाउँदाखेरि प्रतिष्ठानले के हेरेर बसेको छ, सरकारले के हेरेर बसेको छ, लोक सञ्चारकर्मी नेपालले के हेरेर बसेको छ भनेर चाहिँ यस्तो मिठा मिठा शब्दहरू सामाजिक सञ्जालमा उहाँले पोस्ट्याउनुहुन्छ। अनि त्यो सबभन्दा त्यो झाडा भनिएको गीत गाउने कलाकारहरूसँग सबभन्दा निकटदाखेरि उहाँहरूकै हुन्छ फेरि, आहा दामी ल आगो यसले चाहिँ खायो यो वर्ष भने फेरि इनबक्समा उतातिर चाहिँ व्यापक रूपमा चाहिँ एकदम हौसला प्रदान गरिराखेको हुन्छ। यो चाहिँ एकदमै सत्य कुरा हो। त्यस कारण यस्ता कुराहरूलाई हामीले निरुत्साहित गर्नुपर्छ। Thank you so much. समय छैन, म फेरि एकपटक लोक सञ्चारकर्मी नेपालको यो कदमलाई, यो नयाँ चाहिँ सुरुवातलाई एकदम बधाई दिन चाहन्छु। यस्ता कार्यक्रमहरू बेला बेलामा गर्नुपर्छ। यो तिजको भयो, अब दसैँको पनि गरौँला, तिहारको पनि गरौँला, होइन? अब तपाईँहरू जस्तो चाहिँ साँच्चीकै नेपाली लोकसङ्गीतलाई माया गर्ने अहिले चन्द्रमणि गौतमजीको नेतृत्वको जुन टिम बनेको छ साँच्चीकै राम्रो पनि भएको छ। र यो कस्तो हुँदो रहेछ भने तिजको खास त अब हामीले तिजको गीत केटा मान्छेले नगाए पनि हुने हो। मलाई याद छ, सताबरी फुल फुल्यो भगवानलाई चढाउन, सताबरी फुल फुल्यो भगवानलाई चढाउन, सकेनन् बाबाले छोरी पढाउन, सकेनन् बाबाले छोरी पढाउन, सातै भाइ छोराहरू यही घरमा अटाउने, सातै भाइ छोराहरू यही घरमा अटाउने, म एउटी चेलीलाई डाँडा कटाउने, म एउटी चेलीलाई डाँडा कटाउने। यस्तो हाम्रो आमाहरूले गाउनुहुन्थ्यो। आमाहरूले गाएको सुनेको, दिदीहरूले गाएको सुनेको, तर चाहिँ हामीले चाहिँ पुरुषले नै दोहोरी चाहिँ गाएको त्यति सुनेको होइन। तर भइदियो के भने एकपटक सिन्धु मल्लको फोन आयो, दाइ एउटा गीत छ मेरो तिजको गीत हजुरले गाउनु पर्यो। त्यहाँ त्यति बेलासम्म मैले गाएको थिएन। अनि सिन्धु बहिनीले दाइ एउटा गीत त गाउनु पर्यो, एकदम राम्रो छ, त्यस्तो नराम्रो छैन, सन्देशमूलक छ, एकदमै राम्रो, देवर भाउजूको भन्नुभयो। यसो सुनेको मन पनि पर्यो। यसो सोचेँ तिजको बेला बहिनीलाई मैले घरमा बोलाएर मजाले चाहिँ दर खुवाएर पठाउनु पर्ने, बहिनीलाई चाहिँ यसो सम्झना स्वरूप केही चिनोहरू किनिदिनु पर्ने, उल्टै बहिनीले चाहिँ ल दाइ गाइदे पैसा पनि दिन्छु भन्दाखेरि त अनि नाइ भन्नै सकिएन। अनि त्यसपछि मैले पनि सुरुवात गरेँ। तर अरू अरू गीतमा कहीँ कतै गल्ती गरे भने तिजको गीतमा चाहिँ मैले अहिलेसम्म गल्ती गरेको छैन र गर्ने पनि छैन। यति निवेदन गर्दै बिदा हुन चाहन्छु। Thank you so much.
अहिले हामीले तीज गीत बिग्रियो, मौलिक संस्कृति बिग्रियो, मासियो नासियो मात्रै होइन, मलाई लाग्छ 100वटा गीतमा 5वटा गीत चाहिँ भड्किलो आएकै हो, नआएको भन्न मिल्दैन, बजारमा आएकै हो। तर हामी त्यो 5वटा गीतलाई मात्रै हेर्ने होइन कि जुन 95वटा गीतलाई हेरेर र ती कलाकारहरूको विषयमा समाचार बनायौँ भने र 95वटामा पर्ने जुन शर्मिला गुरुङ दिदी जस्तो, कमला पोखरेलज्यू जस्तो, हाम्रो चाहिँ नि के अरे सिन्धु मल्ल जस्तो, अर्को हाम्रो छेत्री सुनिता बुढा छेत्री जस्तो, राधिका ढकाल जस्तो, उहाँहरू जति पनि मौलिक गीत सङ्गीतमा योगदान पुर्याइराख्नु भएको छ, उहाँहरूको आवाजलाई तपाईँहरूले दर्शक सामु, श्रोता सामु ल्याइदिनु भयो भने त्यसै पनि ती भड्किलो गीत गाउनेहरू निरुत्साहित हुनेछन्। त्यस्ता खालका कलाकारहरू पनि निरुत्साहित भएरै पछाडि पर्नुहुनेछ। र अर्को कुरा के भन्न चाहन्छु भने यो क्षेत्रलाई पूजा गरेर, यो क्षेत्रलाई आत्मसात गरेर 20औं वर्ष बिताएका कलाकारहरूले संस्कृति भड्काएकै छैन, मलाई त्यस्तो लाग्छ। आदरणीय दिदीहरू, पार्वती जीसी दिदी पोखरामा बस्नुहुन्छ उहाँ, त्यसै गरी लक्ष्मी सुवेदी दिदी जो कि दोहोरी साँझमा सबैभन्दा पहिलो माइक समातेर गाउने गायिका को भनेर क्वेसन कसैले गर्नुभयो भने लक्ष्मी सुवेदी भन्ने नाम हामीले सुनेका छौँ। उहाँ दिदीहरू जो शान्ति गुरुङ दिदीहरू, सरस्वती परिवार दिदीले 6-7 जना दिदीहरूले चाहिँ एउटा यस्तो राम्रो मौलिक गीत गाउनुभएको छ, अघि मैले गुनगुनाएको गीत। उहाँहरूले पैसा उठाएर एउटा गीत गर्नुभएको छ, 6-7 जनाले एउटा एल्बम गर्नुभएको छ। त्यो गीतको विषयमा हजुरहरूले बोलिदिनु भयो भने, लेखिदिनु भयो भने, उहाँहरूको विषयमा खोजी गरिदिनु भयो भने बल्ल हाम्रो लोक संस्कृति के रहेछ, कसले चाहिँ जोगाएर यहाँसम्म ल्याइराखेको रहेछ भन्ने कुरा आउने पुस्ताहरूले पनि देख्न पाउनुहुन्थ्यो। र अहिले सङ्घर्षशील कलाकारहरूले पनि होइन है, हामी यतापट्टि जानु हुँदैन है, हामी त यता भड्किलोतिर गयौँ भने त माइनस हुने रहेछौँ भन्ने खालको कुराहरू उहाँहरूले सिक्न पाउनुहुन्छ। त्यस कारणले गर्दाखेरिमा र त्यो 5% भनेको छु नि मैले अघि, भड्किलो गीतहरू भिडियोहरू बजारमा त्यो आइरहने क्रम चाहिँ चलिरहन्छ जबसम्म राज्यले यसलाई नियन्त्रण गर्दैन। राज्यले र राज्यबाट अधिकार प्राप्त संस्थाहरू जब अमुक भएर त्यो दृश्यहरू हेरिराख्छन् नि, अमुक थाहै छैन, उहाँहरूले त अधिकार प्राप्त गर्नुभएको छ नि त। संस्कृतिको विषयमा सांस्कृतिक कुराहरू, हाम्रो संस्कृति कसले बिगारिराखेको छ, त्यसको संरक्षण गर्ने, प्रवर्धन गर्ने भनेर अधिकार प्राप्त जुन संस्थाहरू अमुक भएर बसिदिनु भयो भने चाहिँ फेरि त्यस्ता भड्किला गीतहरू बजारमा आइराख्नेछन्। र बजारमा भड्किलो गीतहरू आउँदाखेरि दोहोरी गीत प्रतिष्ठानले के हेरेर बसेको छ भन्ने खालको प्रश्न आउँदा फेरि हामीलाई चाहिँ गर्व लागेको छ, किनभने दोहोरी गीत प्रतिष्ठान नेपालसँग आम दर्शक श्रोताहरू, दाजुभाइ दिदीबहिनीहरूले विश्वास र भरोसा गर्नुभएको रहेछ कि दोहोरी गीत प्रतिष्ठानले चाहिँ मौलिक संस्कृतिलाई जगेर्ना गरेको छ, गर्न सक्छ भन्ने विश्वास गरेको रहेछ भनेर मलाई गर्व लाग्छ। र हामी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालले हिजो पनि, आज म नेतृत्वमा छु, हिजो अरू नै नेतृत्वमा हुँदाखेरि पनि दोहोरी गीत प्रतिष्ठानले यस्ता खालका विकृतिजन्य गीतहरूलाई रोकेकै हो, रोक्ने प्रयास गरेकै हो। आज म नेतृत्वमा छु, आज मेरो टिमले पनि कोसिस गरिराखेकै छ र भोलि पनि गर्नेछ र हामीले सकेको यसलाई विकृतिलाई फैलिन दिने छैनौँ। हाम्रो दोहोरी गीत प्रतिष्ठानसँग आम दर्शक श्रोताले जुन किसिमको आशा र भरोसा गर्नुभएको छ त्यो भरोसा पनि हामीले तोड्ने छैनौँ। विकृति विसङ्गति न्यूनीकरण विभाग गठन गरेर त्यसको प्रमुख महासचिव आदरणीय शिव हमालज्यूको नेतृत्वमा दिनदिनै जसो कार्यालयमा साथीहरूलाई बोलाएर स्पष्टीकरण पनि माग्ने काम गरेका छौँ। कतिपय बाहिर चलेका कुराहरू भड्किलो गीत आउँदाखेरि त्यही कलाकारको नाममा नचाहिने गालीहरू अथवा प्रश्नहरू खडा हुन्छन्। फेरि त्यही कलाकारले मौलिक गीत गाउँदा चानु मानु दर्शक पनि छैन, मिडिया पनि छैन, त्यस्तो पनि छ हाम्रो चलन फेरि। त्यसले गर्दा हामीले चाहिँ हाम्रो संस्थासँग आबद्ध हुनुभएका कलाकारहरूले यदि गल्ती कमजोरी गर्नुभएको छ भने चाहिँ उहाँलाई कार्यालयमा बोलाएर स्पष्टीकरण सोधेका छौँ, उहाँहरूले क्षमा याचना गर्नुभएको छ र आउने दिनहरूमा त्यस्ता खालका गीतहरू भिडियोहरू नगर्ने बाचा गर्नुभएको छ र आउने दिनहरूमा उहाँहरूले त्यस्ता खालको संस्कृतिमा फेरि लालायित हुनुभयो भने उहाँहरूलाई संस्थागत कारवाही हामी गर्नेछौँ। र हामीले अस्ति सचिवालय बैठक बसेका थियौँ दोहोरी गीत प्रतिष्ठान नेपालको। सचिवालयले के निर्णय गरेको छ भने मौलिक गीत सङ्गीत सिर्जनामा लाग्नुभएको 5 जना स्रष्टा र 5वटा जुन सङ्ग्रह गीति सङ्ग्रहलाई चाहिँ प्रोत्साहन गर्ने भनेर अब आउने 11 गते, भाद्र 11 गते हामीले तीज मिलन कार्यक्रममा आयोजना गरेका छौँ। त्यो तीज मिलन कार्यक्रममा हामीले संस्थागत रूपमा वर्षमा एउटा स्रष्टालाई मौलिक गायक गायिका भनेर हामीले सम्मान गर्छौँ, त्यो सम्मान छुट्टै हो र यसपालिको हामीले चाहिँ थप 5 जना स्रष्टाहरूलाई चाहिँ सम्मान गर्ने कार्यक्रम, प्रोत्साहन स्वरूप सम्मान गर्ने कार्यक्रम पनि हामीले गरेका छौँ। हामीले निर्णय गरेरै हामी अगाडि बढिरहेका छौँ।
एकदमै आभारी छु, एकदमै खुसी छु। आगामी दिनहरूमा पनि मौलिकतालाई यसरी नै यहाँहरूले साथ सपोर्ट माया गरिदिनु होला। र अहिले पछिल्लो समयमा तीज विशेष गीतहरू भनेर बुझिन्छौँ हामी। विभिन्न खालका गीतहरू हामीले बजारमा हेरिरहेका छौँ, आइरहेका छौँ, बनाइराखेका छौँ। तीमध्ये फेरि यो गीतहरू बनाउने सबै हामी आफै पनि हो होइन। त्यसले गर्दाखेरि म चाहिँ के भन्न चाहन्छु भने हिजोको दिनबाट म लगभग यो क्षेत्रमा लागेको 23-24 वर्ष सायद भयो होला जस्तो लाग्छ। र आजसम्म चाहिँ म विशेष गरेर तिजसँग चाहिँ जोडिँदाखेरि मौलिकता बोकेका गीतहरू मात्रै मैले गाउँदै आइरहेको छु। जस्तै आदरणीय दाई राजकुमार बगर को शब्दमा धेरै गीतहरू गाउने अवसरहरू पाएका थियौँ र बिस्तारै बिस्तारै म आफैले पनि केही गीतहरू लेख्न थालियो, गाउन थालेँ। मलाई भन्दा पनि गीत सुनेर सबैजनाले मन पराइदिनु भयो, विशेष गरेर नेपाली महिला दिदीबहिनी दाजुभाइ सबैजनाले। तिज आउने बित्तिकै शर्मिला गुरुङको चाहिँ छुट्टै खालको एउटा गीतहरू आउँछ भनेर चाहिँ एउटा थोरै भए पनि छाप चाहिँ बसालेको छु। त्यति धेरै त्यस्तो एकदम आएर लेखेको चाहिँ होइन, म चाहिँ अब गायिका नै हो, लेखिका भन्दा पनि। तर जे होस् तिजको विषयमा, तिजको बारेमा मैले धेरै थोरै गीतहरू पनि लेख्ने गरेको छु, धेरै चाहिँ गाउने गरेको छु।
अहिले जुन हामीले विकृति फैलाउने गीतहरू भनिरहेछौँ नि, विकृति फैलिरहेको छ अनि प्रतिबन्धित भइरहेको गीतहरू भन्छौँ नि, झन् त्यो गीत कसरी यो प्रतिबन्धित भएछ त, यो के भएर यस्तो भयो त भनेर झन् मान्छेलाई ऊ लाग्छ के, क्युरियोसिटी लाग्छ, अनि हेर्नुपर्छ के, त्यो हेर्नु मन लाग्छ। त्यसले गर्दाखेरि के भयो नि, भ्युज बढ्यो त्यो गीतहरूको झनै धेरै, मलाई त्यस्तै लाग्छ होइन। अनि राम्रो गीतहरू चाहिँ नि त्यसै पनि अब प्रचार प्रसार नभएरै हो। हाम्रो गीतहरू पनि कति गीतहरू, धेरै गीत छ, सयौँ गीतहरू छन् जुन मिडियाले बजाएन, प्रचार प्रसारमा आएन, त्यो गीतहरू सुन्दै सुनेन श्रोताहरूले, नसुनेको हुनाले त्यो गीतहरू थाहै छैन। त्यस्तो भएको यो मिडियाको पनि ठुलो हात छ राम्रो गीतहरूलाई अगाडि ल्याउने र जुन अश्लील गीतहरू छ त्यो गीतहरूलाई चाहिँ नि प्रतिकार गर्ने, त्यो गीतहरूलाई त्यसको विरुद्धमा बोल्ने अहिले भइरहेको छ त्यो काम अहिले एकदम राम्रो हो, त्यो कुरा हुनु पनि पर्छ। र जुन विकृति फैलाउने गीतहरूको कुरा आएको छ, मेरो भनाइ त के छ भनेदेखि पहिला त्यो सृजना गर्ने व्यक्ति एक नम्बरमा है, जसले त्यो गीत सृजना गर्छ, लेख्छ, बनाउँछ, त्यसपछि जसले सङ्गीत गर्छ र गाउने गायिकाले पनि अब जब के यो गीत हेरेपछि मैले गीत गाउनु हुन्छ, मैले हुन्न भनेर त त्यो भन्नु सक्ने, सोच्न सक्ने बुद्धि त होला नि, पक्कै पनि दिमागमा त छ होला नि त्यो विचारहरू। यो गीत म गाउँदिनँ भनेर भन्नु सक्ने त्यो क्षमता त छ होला नि गायिकासँग। त्यसो भएको छैन, त्यस्तो भइदिएको छैन। त्यसले गर्दा साह्रै दुःख लाग्छ हामीलाई पनि। फेसबुकमा त्यत्रो हेरिरहेको छौँ हामीले, देखिरहेछौँ, युट्युबमा त्यतिकै छन् सबै विरोधमा गएकोहरू, प्रतिकार गरिरहेकाहरू। अब के भन्नु, अब लोकगीतहरू, तीज गीतहरू भन्नु पनि अब कस्तो लाग्छ भनेदेखि लोकगीत भन्छौँ हामी, हेर्छौँ भिडियोमा, त्यो लोकगीतको त्यहाँनिर के छ, त्यहाँनिर के पाउँछौँ हामीले, त्यहाँनिर त्यो तीज गीतमा हामीले के पाउँछौँ त त्यो हेरेर, त्यो देखेर, त्यसको शब्द हेरौँ, त्यसको सङ्गीत हेरौँ, त्यसको भाव हेरौँ, एकदम दिक्क लागेर आउँछ के। कति राम्रो गीतहरू छन् अहिले आज हामीले हेऱ्यौँ, त्यो गीतहरूलाई चाहिँ नि यहाँहरूले प्रचार प्रसार गर्नु पर्यो, भन्नु पर्यो, लेख्नु पर्यो, देखाउनु पर्यो, अनि पो त श्रोताहरूले देख्छन् ए यस्तो गीतहरू पनि रहेछ भनेर। मलाई त्यस्तै लाग्छ। र हामी सबै एकजुट भएर सरकारको मुख मात्रै किन ताक्ने, हामी सङ्घ संस्थाहरू, थुप्रै सङ्घ संस्थाहरू छौँ। सरकारले त कुनै देशमा के गरेको छ जस्तो लाग्छ मलाई त लाग्दैन। आफैले एकजना, दुईजना, तिनजना, चारजना, 10जना, 20जना त्यसरी उठेर गरेर अनि हुन्छ नि त। सरकारले गर्देला, सरकारको मुख ताकेर हामी बस्नुभन्दा पनि हामी आफ्नो आफ्नो ठाउँबाट उठौँ न, आफ्नो स्वर उठाउँ न हामीले, अनि किन हुन्न, हुन्छ नि।